हामीले सहकारी ठगी गर्नु हुँदैन।
घोषणापत्रमा प्रश्न छ, त्यो छैन। हामीले भनेका छौँ नेपाल जलस्रोतको धनी देश हो। त्यो जलस्रोतलाई त्यहाँबाट विद्युत निकालेर विद्युत बेच्नुपर्छ संसारलाई, अरबौं फाइदा हुन्छ। त्यो प्रस्ताव छ हामीसँग। तर कोही कोही नेता म प्रधानमन्त्री हुन्छु त्यसपछि ढुङ्गा बोक्नु लाउँछु भन्छन्। ढुङ्गा बोकेर देश समृद्ध हुन्छ? अर्को कुरा उहाँहरूले बारम्बार गरेको यो उहाँको क्षेत्र भएको हुनाले म के भन्न चाहन्छु भने श्रमको कुरा गर्नुहुन्छ। श्रम त बडो राम्रो कुरा हो, तर श्रमको चाहिँ मूल्य हुनुपर्छ। यदि बिना मूल्य सित्तैमा श्रम गर्ने हो भने घर कसरी चलाउने, छोराछोरी कसरी पढाउने, देशलाई धनी कसरी बनाउने? जब आफै बिहान के खाउँ बेलुका के खाउँ हुन्छ भने हामी सडकमा यस्तो कार्यक्रममा कसरी निस्किन सक्छौँ? त्यसैले श्रम फ्रीमा हुनु हुँदैन। यदि श्रम फ्रीमा हुने हो भने
ज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु, गुरु राजेन्द्र स्याङ्बा तामाङज्यू। यसै गरी चुनाव चिन्ह चिन, त्यसै गरी प्रत्यक्षतर्फको चुनाव चिन्ह बाँसुरी रहेको यो डिस्प्ले बोर्ड यहाँ हाम्रो औपचारिक रूपमा अनावरण भइसकेको छ।
कि मैनबत्ती बालेर काम गर्नु पर्थ्यो। खाना पकाउन गाह्रो हुन्थ्यो। मोबाइल चार्ज गर्ने समस्या पर्थ्यो। पानी तान्ने मोटर बन्द हुन्थ्यो।
पसल, व्यवसाय, उद्योग, अस्पताल र दैनिकी सबै अस्तव्यस्त हुन्थे। कहिलेकाहीँ अन्तर्राष्ट्रिय फुटबल खेल हेर्दै गर्दा नै बत्ती जान्थ्यो।
ए फेरि लाइन गयो, कति जान्छ यो लाइन? दिनमा 18 घन्टासम्म लाइन जान्छ यार।
चिच्याहट सुनिन्थ्यो।
कति लाइन गएको यार, अब कति घन्टासम्म पर्खिनु पर्ने हो?
अनि बत्ती फेरि आयो भने फेरि सबैतिर खुसीको आवाज गुन्जिन्थ्यो। यही भोगाई, बाध्यता र सङ्घर्षलाई आजको नाटकले दृश्यमा उतार्दैछ। दृश्यमा हेर्दै जाउँ।
आमा, बत्ती गयो, अब कसरी पढ्ने? मेरो त इक्जाम भोलि हो।
खै के गर्नु, मट्टीतेल पनि सिद्धियो। नानीको बाबा, टर्च लाइट केही छैन? बाबुले पढ्थ्यो नि, केही उज्यालो भए।
खै टर्च लाइट पनि त बिग्रियो नि।
आमा, म त पढ्दैछु नि।
अँध्यारोमा?
हो, कल्पनामा। ए, म जुनेलीमा जान्छु ल आमा, कतै केही देखिन्छ कि?
जाऊ बाबु जाऊ। उफ।
हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईहरुले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईहरुले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर देखाउनेछौँ। 5 वर्षको लागि तपाईहरुले एक पटक विश्वास गर्नुहोला, त्यो विश्वास हामी कहिले पनि टुट्न दिने छैनौँ। त्यसपछिको अर्को पटकको चुनावमा तपाईहरुले स्वतःस्फूर्त रूपमा यही उज्यालो नेपाल छान्ने वातावरण बनाउनेछौँ।
धन्यवाद छ। आजको यो चुनावी सभालाई कार्यक्रम सञ्चालक रूपमा पाल्नुहुने उज्यालो नेपाल पार्टी राष्ट्रिय परिवर्तन उम्मेद्वारको रूपमा उभिनुभएका थिए, उहाँहरूको पनि आज उपस्थिति छ। विभिन्न निर्वाचन क्षेत्रबाट पाल्नुहुने उम्मेद्वारजीहरू, समानुपातिक उम्मेद्वारजीहरू र प्रदेशका नेताजीहरू, जिल्ला लगायत विभिन्न धरानका विभिन्न ठाउँ, सुनसरीका विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा र पत्रकार महोदयहरूमा र सुरक्षा मित्रहरूमा सम्पूर्णलाई म एकमुष्टमा उज्यालो नेपाल पार्टीको तर्फबाट र यो सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट म राष्ट्रिय परिवर्तनको लागि जय उज्यालो भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय उज्यालो। निर्वाचन फाल्गुन 21 मा आउँदैछ, नजिकिँदैछ। सुनसरी क्षेत्र नम्बर 1बाट डम्बर लाउती अर्थात् जेन्टल लाउतीको उम्मेदवारी प्रत्यक्षमा, बिजुलीको चिम्मा र समानुपातिकमा शहीद परिवारबाट बाँसुरीमा उत्तर कुमारी राईको उम्मेदवारी छ। यहाँ हामीले किन जित्ने त्यो सवालमा अवश्य आउनेछु म। तर यो सुनसरी क्षेत्र नम्बर 1 ले जित्दा व्यक्तिले होइन, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 ले जित्ने यो लडाइँ हो। फाल्गुन 21 को चुनाव व्यक्तिले जित्ने चुनाव होइन, पार्टीले जित्ने चुनाव होइन, सिङ्गो यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। सुनसरी क्षेत्र नम्बर 1बाट जेन्टल लाउतीले चुनाव जित्यो भने के हुन्छ? म त्यो कुरामा आउनेछु। यो फाल्गुन 21 को चुनाव अघि मित्रहरूले भन्नुभयो, यो नयाँलाई दिने जिताउने कि पुरानालाई जिताउने निर्धारण गर्ने चुनाव पनि हो। अवश्य तपाईँहरूले भन्नुहुन्छ, म प्रश्न गर्छु, तपाईँहरूले पुरानोले जिताउने कि नयाँले जिताउने हो? हो, हामीले भोट माग्दै जाने क्रममा पनि त्यही भनेका छन्, नयाँलाई। किन पुरानालाई दिँदैनौ भन्दाखेरि यो देशलाई बिगार्ने, यो देशलाई भ्रष्टाचार गरेर र तहस नहस बनाउने भनेकै पुराना दलहरू हुन्।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्ण धरानवासी र आसपासका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। आज म केही ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। प्राविधिक कारणले फ्लाइट ढिलो हुन गएकोले म समयमा आउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आजै सङ्खुवासभा पुग्नुपर्ने हुनाले मैले धेरै कुरा नराखिकन केही विषयगत कुराहरू मात्रै राख्ने पनि अनुमति चाहन्छु। अघि धेरै कुराहरू जेन्टलजी लगायत अगाडिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। यहाँहरूको उम्मेदवार यहाँहरूको अगाडि सबै आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँहरूको प्रतिबद्धतालाई हेरेर तपाईँहरूले आफ्नो अमूल्य मतदान गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। वास्तवमा यो पूर्व यो प्रदेशमा धेरै साथीहरू, हाम्रो अत्यन्त प्रभावशाली साथीहरूले उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारी हाम्रो पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी दुईटाको संयुक्त उम्मेदवार हामीले दिएका छौँ। विभिन्न जिल्लामा विभिन्न उम्मेदवारीहरू दिएका छौँ, तर सबै ठाउँमा हामीले संयुक्त उम्मेदवारी दिएका छौँ। मैले धेरै कुरा राखिराख्नुभन्दा पनि आज जुन हिसाबले उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ उज्यालो नेपाल पार्टीका तर्फबाट र उहाँहरूलाई यहाँहरूले अत्यधिक मत दिएर विजयी गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। चिम चिन्हमा धेरै उम्मेदवारहरू उठ्नु भएको छ उज्यालो नेपाल पार्टीको तर्फबाट र केही राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट बाँसुरी चिन्हमा उठ्नु भएको छ र दुईटैको समानुपातिक उम्मेदवार हाम्रो बाँसुरी चिन्ह रहेको छ। यो दुईटै पार्टी एकीकरण भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो अलिकति कन्फ्युजन, अलिकति अलमल देखिन्छ, तर यो दुईटै बाँसुरी र चिम चिन्ह दुईटै हामी एकै हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जति पनि उम्मेदवारहरू यहाँ देख्नु भएको छ, एकदमै सशक्त उम्मेदवारहरू
हुनुहुन्छ, उहाँहरूलाई मतदान गरेर हामीलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जिताउनु भनेको आज यो उज्यालो नेपाल पार्टीलाई जिताउनु हो र कुलमान घिसिङ त्यसको राष्ट्रिय नेतृत्वलाई जिताउनु हो भन्ने म अनुरोध गर्न चाहन्छु। तसर्थ यहाँहरूले आफ्नो अमूल्य मत प्रत्यक्षतर्फ जहाँ जहाँ उज्यालो नेपाल पार्टीको चिम चिन्ह लिएर उठ्नुभएको छ उहाँलाई चिम चिन्हमा मतदान गर्नुहोला। जुन जुन ठाउँमा बाँसुरी चिन्ह लिएर प्रत्यक्षतर्फ उठ्नु भएको छ उहाँहरूलाई बाँसुरीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै समानुपातिकतर्फ हाम्रो पार्टीको चिन्ह बाँसुरी रहेको छ। बाँसुरी चिन्हमा सबैले मतदान गरेर यो देशको सम्पूर्ण हाम्रो समानुपातिक तर्फको हाम्रो उम्मेद्वारहरूलाई विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। मैले यति भन्दै उज्यालो नेपाल पार्टीको बारेमा र अहिलेको वर्तमान परिस्थितिको बारेमा केही विषय राख्न चाहन्छु। अहिले यो देशमा उज्यालो नेपाल पार्टी नै किन, यो उज्यालो नेपाल पार्टी तपाईहरूले किन रोज्ने, उज्यालो नेपाल पार्टीलाई नै किन मतदान गर्ने भन्ने विषय तपाईहरूले बुझ्नु जरुरी छ। हामीले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नको लागि तीनटा कुरा भनेका छौँ। पहिलो कुरा भनेको हामीले हिजो गरेको कामको लागि तपाईहरूले मतदान गर्नुपर्छ। हिजो हामीले जुन परिणाम दिएका थियौँ, हिजो हामीले जुन काम गरेका थियौँ जनताको लागि, देशको लागि, त्यसको लागि आम मतदाताले उज्यालो नेपाल पार्टी नै रोज्नेछ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा भनेको उज्यालो नेपाल पार्टी यो देशको जेनजी आन्दोलनपछि स्थापित भएको जेनजी युवाहरू र घाइते शहीद परिवारहरूको पार्टी हो। यो राष्ट्रिय परिवर्तन पार्टीमा यहाँहरूले देखिराख्नु भएको छ हाम्रो राजेश पोर्तलजी जो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमाएको छ जेनजी आन्दोलनमा। त्यस्तै धेरै घाइते साथीहरू हुनुहुन्छ, धेरै शहीद परिवारका साथीहरू हुनुहुन्छ। उहाँहरूले स्थापना गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीभित्र पनि शहीद परिवार र जेनजी परिवारहरू, जेनजीका भाइ बहिनीहरू हामीले हाम्रो उज्यालो नेपाल पार्टीभित्र राखेका छौँ। यो दुईटै पार्टीको एउटा मिलन एकीकरणले बनेको पार्टी नै सही रूपमा जेनजी आन्दोलन पछिको नयाँ विकल्प, नयाँ सोच र नयाँ शक्तिको रूपमा स्थापित पार्टी हो। त्यसैले यो उज्यालो नेपाल पार्टीलाई किन मतदान गर्ने भनेको दोस्रो नम्बरको पोइन्ट भनेको यो वर्तमान हिजो 3-6 महिना अगाडि जुन आन्दोलन भयो त्यसमा बलिदान दिएको छ, रगत दिएको छ। यो बलिदानको लागि तपाईहरूले यो उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तेस्रो भनेको यो उज्यालो नेपाल पार्टी यो देशको समृद्धिको लागि, यो देशमा भ्रष्टाचार उन्मूलन गर्दै, सुशासन कायम गर्दै, सबै किसिमका विभेद र विसङ्गतिहरूलाई हटाउँदै, सामाजिक न्याय स्थापना गर्दै, समतामूलक समाज स्थापना गर्दै, यही देशमा सबै युवाहरूलाई रोजगारी दिँदै, यो देशको अर्थतन्त्र आत्मनिर्भर बनाउँदै, यो देशलाई सम्पन्न र समृद्ध देशको रूपमा अगाडि बढाउनको लागि हामीले रोड म्याप तयार गरेका छौँ, भिजन दिएका छौँ र त्यो भिजन अनुसारको कार्यान्वयन गर्नको लागि हामीले कार्यान्वयन कसरी हुन्छ भनेर, कार्यान्वयन दक्षता, कार्यान्वयन क्षमता र कार्यान्वयन कसरी हुन्छ भनेर पनि हामीले त्यो रोड म्यापमा दिएका छौँ। हाम्रो वचन, हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। हाम्रो भविष्यको लागि उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि, यो देशको आर्थिक रूपान्तरणको लागि जुन रोड म्याप दिएको छ त्यसको लागि तपाईहरूले मतदान गर्नुपर्छ। यो तीनटा विषयको लागि तपाईहरूले मतदान उज्यालो नेपाल पार्टीलाई गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आएका छौँ। हामीले हिजो लोड सेडिङ अन्त्य गऱ्यौँ। अघि मात्रै हाम्रा भाइ बहिनीहरूले नाटक देखाउनु भयो। हिजो लोड सेडिङको अवस्थामा के थियो भन्ने सानो झल्को देखाउनु भयो। शिक्षामा हामी टुक्की बालेर पढ्नुपर्ने अवस्था, स्वास्थ्यमा हामी यो बत्ती नहुँदाखेरि अपरेसन गर्न नसक्ने र एउटा एम्बुलेन्स बोलाउनलाई चाहिँ नसक्ने, स्वास्थ्यमा गम्भीर असर पर्दा पनि यो बत्तीको कारणले, उज्यालोको कारणले धेरै समस्या थिए। लोड सेडिङसँगै हाम्रो कार्यपालिका मिलाउनु पर्ने अवस्था थियो। समग्र क्षेत्र उद्योग तहस नहस थियो, होटल तहस नहस थियो, सबै क्षेत्र तहस नहस थियो, सामाजिक जीवन तहस नहस थियो। यस्तो एउटा लोड सेडिङको कारणले त्यस्तो तहस नहसको अवस्थामा हामी जीवन बिताइरहेका थियौँ। यो नेपालमा 18 घन्टासम्मको लोड सेडिङ हुँदाखेरि यो देशमा कसरी बाँच्दो रहेछ यो यहाँको जनता भनेर विदेशका मान्छेले खिसीतिउरी गर्ने अवस्था थियो। यसलाई हामीले एक महिनाभित्र अन्त्य गऱ्यौँ, लोड सेडिङ अन्त्य गऱ्यौँ। हामी आएको लुकमा एक महिनाभित्र लोड सेडिङ अन्त्य गऱ्यौँ। यो एक महिनाभित्र लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रको जहाँ बत्ती पुगेको थियो 50% जनताले लोड सेडिङ अन्त्यको अनुभूति भयो। यो देशमा 100 राणाकालमा फर्पिङ जलविद्युत आउँदाखेरि बत्ती आएको थियो। 105 वर्षमा, 73 सालसम्ममा 105 वर्षमा 50% जनताले विद्युतको चाहिँ सुविधा पाएको थिए। तर 50% जनता विद्युतको सुविधा बिनै 24 घन्टा लोड सेडिङमा थियो, बत्ती पुगेको थिएन। त्यसलाई हामीले 8 वर्षमा हरेक घरमा बत्ती पुर्याएका छौँ, गाउँ गाउँमा बत्ती पुर्याएका छौँ, हरेक ठाउँमा बत्ती पुर्याएका छौँ, बस्ती बस्तीमा बत्ती पुर्याएका छौँ, खेत खेतमा सिँचाइको लागि बत्ती पुर्याएका छौँ। जहाँ बत्ती बाल्नको लागि मिटर लिनलाई पनि समस्या छ, विपन्नहरूलाई फ्रीमा मिटर बाँडेका छौँ र 20 युनिटसम्म फ्रीमा विद्युत दिएका छौँ, 30 रुपियाँ मात्रै तिरे पुग्ने अवस्था सिर्जना गरेका छौँ। सिँचाइमा हामीले 2 रुपियाँ युनिट मात्रै कायम गरेका छौँ। यो परिवर्तन, खानेपानी धेरै ठुलो समस्या थियो, खानेपानी हामीले सहुलियत गऱ्यौँ, विद्युतीय चार्जिङ स्टेसनमा सहुलियत गऱ्यौँ। यो देशको आम जनताले विद्युतको उपभोग गर्न पाए। लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ मात्रै अन्त्य भएन, त्यो लोड सेडिङसँगै एउटा सरकारी संस्था विद्युत प्राधिकरण 20औं वर्षदेखि घाटाको घाटा, करिब 35 अरबभन्दा बढी घाटा थियो, त्यसलाई हामीले नाफामा लगेर 8 वर्षमा 1 खरबभन्दा बढी नाफामा ल्यायौँ। र यो देशको बिजुली यहाँ मात्रै बालेनौँ, भारत र बङ्गलादेशको गाउँ गाउँसम्म बाल्नको लागि हामीले 20 अरबको विद्युत हामीले एक्सपोर्ट निर्यात पनि गर्न सफल भयौँ। यो आर्थिक क्रान्तिको एउटा आर्थिक रूपान्तरणको एउटा नमुना थियो। हामीले बिजुली यहाँ मात्रै खपत गरेनौँ, हामीले बिजुलीलाई खपत कसरी बढाउनुपर्छ भनेर धेरै चाहिँ खपतका माध्यमहरूलाई अगाडि बढाउँ। आज देशभरि इलेक्ट्रिकल भेहिकल धेरै बढेको छ। इलेक्ट्रिकल सबै जसोले इलेक्ट्रिकल भेहिकलमा चाहिँ आफ्नो यातायात, आफ्नो मोबिलिटी बढाएको छ। विद्युतीय सवारी साधन बढेको छ, इन्डक्सन कुकिङ बढेको छ। विद्युतीय सवारी साधनमा 1देखि 2 रुपियाँ, 1देखि 1.5 रुपियाँ प्रति किलोमिटर कस्टमा अहिले विद्युतीय सवारी साधन चल्छ भने पेट्रोल डिजलमा 15 रुपियाँसम्म प्रति किलोमिटर पर्छ। यो ठुलो रूपान्तरण हो। अहिले विद्युत हामीले प्रयोग गरेर विद्युतीय सवारी साधन प्रयोग गरेको हुनाले अहिले पेट्रोल डिजल र ग्यासको इम्पोर्ट घटेको छ। यो ठुलो परिवर्तन हो। ट्रेड डेफिसिट हाम्रो घटेको छ, किनभने हामीले इम्पोर्ट नै घटायौँ। हाम्रो विदेशी मुद्राको सञ्चित बढेको छ र हाम्रो ट्रेड डेफिसिट व्यापार घाटा घटेको छ। यसले एउटा ठुलो रूपान्तरण गरेका छौँ। हामीले यो देशमा लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ एउटा क्षेत्रको लोड सेडिङ अन्त्यको कुरा गरिरहेका छौँ, एउटा विद्युत क्षेत्रको लोड सेडिङ अन्त्य गरेका छौँ। तर यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ, धेरै क्षेत्रमा अँध्यारै अँध्यारो छ। त्यो अँध्यारो र लोड सेडिङलाई अन्त्य गर्नको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको। यो उज्यालो नेपाल पार्टीले अब सबै क्षेत्रको लोड सेडिङलाई अन्त्य गर्छ। सबभन्दा ठुलो लोड सेडिङ यो राजनीतिक क्षेत्रको लोड सेडिङ, राजनीतिक भित्रको दुर्गन्ध र अँध्यारोलाई हटाउनलाई यो उज्यालो नेपाल पार्टी जन्मेको छ। यो राजनीतिक क्षेत्र धेरै दुर्गन्धित छ। यहाँ भ्रष्टाचार छ, अनियमितता छ, आचरणमा धेरै चाहिँ आचरण नभएका व्यक्तिहरू यहाँ चाहिँ राजनीतिमा आएका छन्। यो भित्रको दुर्गन्धलाई हटाउनको लागि हामीले धेरै काम गर्नुपर्नेछ। अब अलि धेरै कुराहरू आयो, खानेपानीको कुरा आयो। हिजो लोड सेडिङ हुँदाखेरि कति मान्छेको व्यापार बढेको थियो, इन्भर्टरको व्यापार बढेको थियो, ब्याट्रीको व्यापार बढेको थियो, सोलरको व्यापार बढेको थियो, डिजल जेनेरेटरको व्यापार बढेको थियो। व्यापार बढेको बढेकै त्यहाँबाट ठुलो सङ्कटमा, क्राइसिसमा कमाउने मान्छेहरू धेरै थिए। त्यो व्यापारहरू बढेको थियो। खानेपानीमा पनि त्यही व्यापार छ। खानेपानीमा लोड सेडिङ, खानेपानी सही टाइममा नदिँदा, खानेपानीमा धेरै चुहाव हुँदा खानेपानीको व्यापार, खानेपानीमा धेरै व्यापारहरू छन्, ट्याङ्करको व्यापार छन्, मिनरल वाटरको व्यापार छन्, धेरै ठुलो व्यापार छन् यो भित्र। तसर्थ यो खानेपानी भित्रको लोड सेडिङ अन्त्य गर्नुपर्छ। हरेक व्यक्तिले हरेक दिन जति खानेपानी उपभोग गर्न पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता हो, त्यो दिनुपर्छ, निरन्तर दिनुपर्छ। त्यो व्यवस्था गर्नको लागि उज्यालो नेपाल पार्टीले आगामी दिनमा खानेपानीलाई निरन्तर क्वालिटीको गुणस्तरीय खानेपानी, शुद्ध खानेपानी यो देशको हरेक जनतालाई एक घर एक धारा र हरेक जनताले शुद्ध खानेपानी प्राप्त गर्ने हिसाबले हामीले यो खानेपानीको लोड सेडिङ अन्त्य गर्नेछौँ। यो सबभन्दा महत्त्वपूर्ण जीवनसँग जोडिएको विषय छ। जति तपाईँ यो बत्तीसँग जोडिएको छ, खानेपानी त्योभन्दा बढी जोडिएको छ। तसर्थ यो धरानको मात्रै समस्या होइन, धरानको खानेपानीको ठुलो समस्या छ। यो काठमाडौँमै समस्या छ। मेलम्चीबाट खानेपानी आइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मेलम्ची मेरो क्षेत्रमा पर्छ, तर त्यही क्षेत्रको जनताले खानेपानी पाइरहेको छैन। हामीलाई यो देशैभरि खानेपानीको समस्या छ। खानेपानी बाहेक अरू क्षेत्र शिक्षामा, स्वास्थ्यमा अनि उद्योगमा विविध क्षेत्रमा लोड सेडिङै लोड सेडिङ छ, अँध्यारै अँध्यारो छ। यो अँध्यारोलाई उज्यालो बनाउनको लागि, उज्यालो बनाएर हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउनको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको। यो उज्यालो नेपाल पार्टीले हरेक गरिब परिवारलाई, हामी उज्यालो नेपाल पार्टी भनेको गरिबको पार्टी हो, गरिब उत्थान गर्ने पार्टी हो। हामीले हिजो पनि गरिबलाई उत्थान गरेर आएका छौँ। चिलिमे हाइड्रो पावर कम्पनीमा हुँदाखेरि हामीले त्यहाँका जनतालाई सेयर वितरण गरेर, पहिलोचोटि सेयर वितरण गरेर त्यहाँका जनतालाई रोजगारी दिएर, तीको जनतालाई काम दिएर हामीले त्यहाँको जनतालाई लखपति करोडपति बनायौँ र त्यहाँको एक घर एक रोजगारी जसको स्थापना भयो त्यहाँ जुन प्रोजेक्ट एरियामा हामीले त्यो एउटा मोडेल स्थापित गऱ्यौँ, जुन एउटा छाप्रोमा एउटा ओडारमा बसी जनतालाई माथि ल्याउनु नै समाजवाद, बीपीको समाजवाद अथवा कम्युनिस्टहरूको समाजवाद, जे जे भन्नुहुन्छ त्यही हो समाजवाद। गरिब जनतालाई माथि ल्याउनु भनेको हाम्रो अहिलेको इन्क्लुसिभ डेमोक्रेसी भनेको त्यही हो। र त्यो एउटा मोडेल हो भने एउटा संस्थालाई हामीले एउटा रूपान्तरण, आर्थिक रूपान्तरण गरेर देखायौँ। हिजो मन्त्री हुँदाखेरि यो देशमा काम कसरी हुन्छ, 15 वर्षसम्म काम नभएको कामलाई 3 महिनामा हामीले काम कसरी गऱ्यौँ, यो परिवर्तन कसरी हुन्छ देशभित्र, काम ठगी गर्ने, काम नगर्ने अनि यो देशलाई रोजगारी भएन भनेर कराउँदै हिँड्ने, कामै नभएपछि रोजगारी कसरी हुन्छ? तपाईँले जति यो देशमा 3 खरबको हाराहारीमा बजेट, क्यापिटल बजेट भन्छ, पुँजीगत खर्च, पुँजीगत बजेट राख्छ, ठेकदारले काम लिन्छ, त्यो कामै हुँदैन, त्यसपछि काम लिएर अर्कै व्यापार गर्न जान्छन्, विभिन्न व्यापार गर्न जान्छन्, काम नभएपछि त्यहाँ रोजगारी कसरी क्रिएट हुन्छ? आज हामीले 20 खरबभन्दा बढी हरेक वर्ष चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो समृद्धिको लागि 20 खरबभन्दा बढी क्यापिटल बजेट खर्च गर्नुपर्छ। त्यो अवस्था भयो भने 20 लाख रोजगारी सृजना हुन्छ। 20 लाख जब खर्च हुँदैन तब कसरी रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्नको लागि खर्च हुनुपर्छ। खर्च तपाईँ एउटा कन्ट्र्याक्टरले, एउटा चाहिँ निर्माण व्यवसायीले 15 वर्षसम्म पुल नबनाउने, 15 वर्षसम्म रोड नबनाउने, अनि त्यसपछि जनताले त्यो सुविधा नपाउने, अनि जनता तडपिएर बस्नुपर्ने, 5 मिनटको बाटोलाई 5 घन्टा घुमेर हिँड्नुपर्ने अवस्था 15 वर्षसम्म सिर्जना भइरहने, अनि एउटा पुल, झापाको एउटा पुल 15 वर्षसम्म।